होइन, इसी तपाईँको मम्मी इसी।
ठ्याक्क आमा बी बुढी आमा, नमस्ते आमा। के गर्ने, म यस्तो भइसक्यो। आमा बी यस्तो रहेछ, म बुढा मान्छे यस्तो भइसक्यो, म त बुढा भइसक्यो। आमा बी नि, आमा त किन बुढी नहुने?
सो गाइज, हामीले भेट्यो जस्तो लाग्यो है। एकैछिन है त, एकैछिन गाइज, एकैछिन एकैछिन एकैछिन। सो गाइज, हामीले भेट्यौँ उहाँलाई। के छ दाइ? गाइज, हाम्रो मिसन सक्सेसफुल। मलाई चिन्नु है? को म भन्नु?
गुरुङ तामाङ जस्तै लाग्छ मलाई।
गुरुङ तामाङ होइन। तपाईँलाई मैले एक महिना जति अगाडि तपाईँलाई मैले लुगा दिएको थिएँ अनि मैले रेस्टुरेन्टमा लगेर खान दिएको थिएँ।
बाबु, मलाई एउटा ओढ्ने कपडा दिनु, ओढ्ने राति बा ओढ्ने मिलेको छैन बाबु, म यस्तो बिखेर बस्छु,
हो, तपाईँको नाम के हो?
ओढ्ने बसेन। मेरो नाम पासाङ लामा हो।
पासाङ लामा।
हजुर,
तपाईँ घर कहाँ रे?
रामेछाप हो।
रामेछाप, अरुणाञ्चल होइन?
रामेछाप हो। यहाँ कोही छैन क्या
अरुणाञ्चल हो नि होइन?
यहाँ।
एकछिन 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 एकछिन, अरुणाञ्चल हो नि होइन?
अरुणाचल प्रदेश म पढेको त्यही हो।
ए ल ल, एकछिन एकछिन, ल उहाँलाई यो को भनेर देखाइदियो त्यो अफ गर्नु।
त्यसरी दिएन।
को
ओहो,
को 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 भन्नु न,
आमा त चिनिनँ मैले,
चिनेन?
आमालाई चिनिनँ। आमा रहेछ, आमा रहेछ।
तपाईँको आमा हो? तपाईँको आमा हो? कति वर्षपछि देखेको आमाका? आमालाई कति वर्षपछि देखेको तपाईँले? दाइ दाइ, 25 वर्ष भयो होइन आमालाई नदेखेको, होइन? हो कि होइन?
कसरी थाहा पायो तपाईँले?
हो, तपाईँको भाइ पनि देखाउँछु त्यहाँ, हेर्नु त्यहाँ, हेर्नु त्यहाँ। यो ह्यान्डसम दाइ चाहिँ को? नाम भन्नु त।
त्यो त चिन्दिनँ म, त्यो त चिन्न, त्यो त चिन्ने चिन्ने जस्तो लाग्यो, मेरो आमा जस्तो जस्तो लाग्यो कि।
चिनेन? तपाईँको आमा हो त्यो। अर्को चाहिँ
यो त चिनेन।
तपाईँको भाइ
कहाँ मेरो भाइको सोनम, नाम सोनम हो।
हो। एकछिनमा तपाईँलाई भन्छु अब है, एकछिन। तपाईँलाई कस्तो लागिरहेछ तपाईँको मम्मी इसी लामालाई 25 वर्षपछि भेट्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
अब भेट्दाखेरि त राम्रो लाग्छ नि, अब के गर्नु।
राम्रो लाग्यो? तपाईँलाई फोनमा बोल्दाखेरि खुसी लाग्यो?
हजुर,
ल दाइ, जिन्दगी ठिक छ क्या है, राम्रो छ, राम्रो छ दाइ, राम्रो छ होइन?
जिन्दगी ठिक त के
अब चाँडै तपाईँको आमालाई भेट्नुहुन्छ है तपाईँले है,
हस्। हजुर, म कसरी उता पुग्ने, मसँग पैसा छैन के छैन।
पुग्नुहुन्छ, त्यो पनि पुग्नुहुन्छ, चिन्ता नलिनु है, हामी छौँ त है।
हजुर नि, हस् हस्।
तपाईँलाई कस्तो लाग्यो तपाईँको सानो बहिनीसँग बोल्दा अघि?
मेरो सबभन्दा पिनु भने एकदम लास्टका एकदम माया, मलाई माया माने पिनु भयो।
हो, त्यही बहिनी बोलेको हो अघि, तपाईँसँग फोनमा बोल्ने त्यही बहिनी हो।
पिनु, पिनु
तपाईँलाई मैले तपाईँलाई म र मेरो भाइ होइन, म र मेरो भाइ बिहान 4 बजे हामी काठमाडौँबाट पोखरा आएर तपाईँलाई मैले यो पोखराको एउटा एउटा गल्लीमा खोजेको, बल्ल आएर तपाईँलाई मैले यहाँ भेटेको।
हो। हजुर हजुर।
तपाईँको आमा है यति बुढी हुनु भइसक्यो
आमा छु बुढी भइसक्यो नि, म त यति वर्ष भइसक्यो, अब मेरो कपाल यति फुलिसक्यो हेर्नु।
होइन? तपाईँको आमाले तपाईँसँग बोल्न खोजेर मलाई यति रोएर भन्नुभएको, मेरो छोरा एकछिन एकछिन एकछिन, खेतु लामालाई मलाई बोल्न देऊ है, तपाईँको नाम खेतु हो नि त, हो।
खोइ really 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 name
अनि त्यहाँबाट रियल नेम खेतु हो होइन? अनि तपाईँलाई खेतुलाई बोल्न देऊ मलाई बाबु भनेर मलाई भनेको। अनि त्यही भएर तपाईँलाई म खोज्दै खोज्दै आएको थिएँ आमाको खातिर, बुझेको? तपाईँलाई तपाईँको आमाले, तपाईँको बहिनीले धेरै माया गर्छ, तपाईँको भाइले, सोनामले, बुझेको?
भाइका बच्चाहरू भी छौ नि
अँ छ। तपाईँको के अरे पेनुङको त दुईवटा बच्चा भइसक्यो अरे।
पिनुकै।
अँ, तपाईँ 25 वर्ष अगाडि आउनुभएको त है नेपाल।
अच्छा, बढी भयो होला नि।
अँ
1995मा आएको थिएँ नि म यहाँ।
हो होइन? आज 25 वर्षपछि त है तपाईँको फ्यामिलीले तपाईँलाई भेट्दैछ होइन? आज तपाईँले बोल्नुभयो, मलाई एकदम धेरै खुसी लाग्यो दाइ, बुझ्नुभयो नि?
हजुर,
अब चाँडै तपाईँको है तपाईँको के भन्छ, एकचोटि फोटो देखाइदियो त बाबु, एकचोटि फोन निकाल त। तपाईँको आमा एकचोटि फेरि हेर्नुहोस् है।
आमा अहिलेसम्म बिते छैन र म त नगएको धेरै भयो नि। टुटिङ भन्ने ठाउँको हो कि।
हो, थाहा भयो मलाई। ल हेर्नु, इसी तपाईँको मम्मी इसी।
ठ्याक्क आमा बी बुढी आमा। नमस्ते आमा, के गर्ने म यस्तो भइसक्यो। आमा बी यस्तो रहेछ, म बुढा मान्छे यस्तो भइसक्यो, म त बुढा भइसक्यो। आमा बी नि, आमा त किन बुढी नहुने, म यस्तो बुढा भइसक्यो।
आमालाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
आमा भोलि मिल्छौ?
अँ भन्नु न, भन्नु।
आमा के गर्ने, म यस्तो यहाँ नेपालमा आएर यस्तो मसँग दाम छैन के छैन आमा, यस्तो भयो। म आकु त होला नि, आकु मिना पिनु यिनीहरू बिहा भइसक्यो।
भइसक्यो अरे।
आमा
आमालाई दर्शन गर्नु न। के हुने रहेछ?
दुःख पाउने पछि यस्तै हुँदै रहेछ भनेको।
यस्तै हो दाइ, तपाईँले धन्न मैले तपाईँलाई एक महिना अगाडि मैले भेटेको थिएँ कि तपाईँलाई, बुझ्नुभयो?
हो।
तपाईँलाई मैले एक महिना अगाडि यहाँनिर आउँदाखेरि होइन, किन भन्ने, तपाईँ मभन्दा ठुलो हो, तपाईँलाई मैले तपाईँ नै भन्नुपर्छ होइन।
तपाईँ नभन्नु, म तँ भन्न मलाई।
तपाईँ सडकमा भएर यता भएर उता भएर केही फरक पर्दैन नि त। तपाईँ मभन्दा ठुलो भनेपछि ठुलो नै। मैले लास्ट टाइम यहाँ पोखरामा आउँदाखेरि तपाईँको खुट्टामा घाउ भइरहेको थियो है, खुट्टामा घाउ भइरहेको थियो, तपाईँ एकदम गाह्रो भएर हिँड्नु भएको थियो। अनि मैले तपाईँलाई देखेर मैले बोलाएँ, बोलाइसकेपछि तपाईँले अनि आउनुभयो। अनि मैले तपाईँलाई के भयो दाइ, अनि मलाई पिट्यो मान्छेले, के अरे दुईजनाले, तपाईँलाई गाह्रो भइरहेछ भनेर भन्नुभयो। अनि तपाईँको कपडा एकदम फोहोर थियो, मैले तपाईँलाई प्यान्ट, तपाईँलाई लुगा सबै दिएँ। अनि तपाईँले मलाई भोक लाग्यो भनेर भन्नुभयो। तपाईँले भोक लाग्यो भनेपछि मैले रेस्टुरेन्टमा लिएर गएर तपाईँलाई मैले 8 बजे बिहान खानाको पैसा तिरेर, याद आयो? हो, तपाईँले मलाई नाम के हो भाइ तपाईँको भन्नुभएको थियो। मेरो नाम एन्जल हो, एन्जल हो मेरो नाम,
तपाईँको नाम एङ्गल हो?
एन्जल,
एन्जल।
अँ एन्जल होइन। त्यहाँबाट पछि मैले गएँ है, गइसकेपछि के भयो भन्दाखेरि मैले त्यो भिडियो मैले हालेँ, अपलोड गरेँ इन्टरनेटमा। पख्नुहोस् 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 है, इन्टरनेटमा मैले
मेरो आमाको फोटो मात्र हेर्ने मन लाग्यो कि म त।
आमाको फोटो हेर्नु मलाई ले त बाबु, आमाको फोटो देखाइदिएँ,
आमाको फोटो मन लाग्यो कि हेर्दै त।
ल हेर्नु,
आमा मलाई माफ गर्नु होला, हजुरलाई छोडेर आएको मैले क्या गर्ने, म यस्तो परदेशीमा आइपुग्यो, म आउनु सकेको छैन आमा। म खेटु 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 लामा, क्या हुने आमा? आमा म त हजुरहरूले बित्नुभयो होला भनेर सोचेको, अहिले नेपाली कुरो सबै आउँछ म, अब के आउने आमा? आमा के आउँछ नि, के आउँछ आमा, के आउने? भाग्यले यस्तो लेखेरहेछ, के आउने आमा? भाग्यमा यस्तो लेखेरहेछ, आफ्ना भाग्यमा यस्तो लेखेरहेछ, अब के गर्ने? यस्तो परदेशीमा आउन पर्यो आफ्ना अरुणाचल छोडेर। आकुहरू मिना पिनुहरू कता छ त नि?
त्यहीँ छ अरे, त्यहीँ छ, त्यहीँ वरिपरि नै हुनुहुन्छ, सबैजना त्यहीँ हुनुहुन्छ अरे।
मिना पिनु भने सबभन्दा लास्टको पिनु, सबभन्दा माया गर्ने पिनु हो मेरो, मलाई सबभन्दा माया गर्ने पिनु हो कि।
बहिनी अँ
ओहो आमा त खत्तम भइरहेछ अरे।
अलिक नजिकबाट हेर्नु आमालाई।
नम्बर आमा बाबुले पाल्नु नसकेर म यस ठाउँमा आएर म दुःख पाएर म यस्तो भएर दुःख पाएर हिँड्न नसकेर यस्तो भयो।
कहाँ जानु लाग्यो?
जाने होइन कसरी? कसरी थाहा पाउनु भयो मेरो नम्बर?
तपाईँको फ्यामिलीको नम्बर?
आमाको नम्बर पुरा त्यहाँ रहेछ त नि।
आमाको नम्बर, तपाईँको बहिनीको नम्बर, तपाईँको ज्वाइँको नम्बर, सबैको नम्बर छ मसँग। के भन्नुभयो?
मेरो आमाको फोटोहरू सबै रहेछ।
सबै छ, सबै। सुत्नु एकछिन, सुत्नु है। खेतु दाइ खाना खान जानु लाग्यो अब हामीसँगै।
ओके, फोटो लिनु मलाई।
ए, यो दाइसँगै बस्छ हो जतिखेरै हो?
त्यही।
अलि ठुलो स्वरले बोल हो। अनि
सुत्न त फरक फरक सुतिन्छ, बस्न चाहिँ दिनभरि सँगै बसिन्छ।
दिनभरि सँगै हुन्छ। अनि दाइ कस्तो मान्छे हो?
राम्रै मान्छे हो।
राम्रै मान्छे हो। कति भयो तिमीले भेटेको?
मैले भेटेको 3 महिना जति भयो।
3 महिना जति भयो। अनि 3 महिनादेखि सँगै छौ है। अनि के भन्छ यार मैले।
खेटु।
अनि तिमीलाई माया लाग्छ यो दाइको?
लागिहाल्छ।
लाग्छ। अब तिमी चाहिँ के गर्छौ त?
म त अब ऊ घर गयो भने म पनि घर जान्छु नि त।
तिमी पनि घर जान्छौ? त्यस्तो माया लाग्छ यो दाइको सँगै सँगै भएर। तिमी कति वर्ष भयो भाइ?
म 19।
19 वर्ष भयो है। अनि तिमी चाहिँ के गर्छौ?
म त अब यस्तै हो।
के भएर तिमी यहाँ आएको?
म चाहिँ लास्टै दुःख भएर आएको त।
कस्तो दुःख भनेको?
लास्टै अब घर पनि अब ऋण पनि ऋण छ दोकानहरूमा, अनि त्यही भएर अनि काम गर्ने सोचले आएको, अनि यस्तै भयो,
कुलतमा लाग्यो भने?
अनि यसरी नै हिँड्न लागियो। त्यही हो।
घरमा को को हुनुहुन्छ नि?
घरमा मेरो बाबा हुनुहुन्छ, हजुरबा हजुरआमा हुनुहुन्छ, अङ्कल आन्टी हुनुहुन्छ।
मम्मी? मम्मी चाहिँ?
मम्मी चाहिँ बित्नुभएको।
मम्मी बित्नु भएको। अनि तिम्रो दाइ भाइ कोही छैन? बहिनी?
छैन, बहिनी त छ।
बहिनी छ? कति वर्ष भयो बहिनी चाहिँ?
दिदी चाहिँ सानैमा बित्नुभएको, अनि बहिनी र म मात्र।
ए बहिनी तिमी मात्र हो?
बहिनीको नि बिहा भइसक्यो।
बहिनीको नि बिहे भइसक्यो। नाम चाहिँ के हो भाइ भन त?
मेरो विवेक परियार हो।
विवेक परियार।
म पनि परिवारै हो।
ए दुवैजना साथीहरू रहेछ नि त।
हजुर।
तिमी रोज दिने मान्छे होइन?
हजुर हो। मैले पैसा लिएर गर्छु।
पैसा लिएर कि पैसा नदिकन?
मैले यहाँ तालको छेउमा फोहोर खाएर फाल्नुहुन्छ नि, उहाँहरूले खाएको फोहोर यसरी नफालिदिनु दाइ दिदीहरू, हाम्रो देश नेपाल हो भनेर सम्झाउनु नि सम्झाउँछु। कहिले मान्नुहुन्छ, कहिले मान्नुहुन्न, कहिले खुट्टामा हान्नुहुन्छ, कहिले।
तिमीलाई त्यस्तो भन्दाखेरि अनि अरू?
हजुर हजुर। अस्ति नै उता मैले सेतीको किरानमा फोहोर टिप्दै थिएँ, एउटा दादाले बियरको बोतल फुटाल्नु भयो कि, अनि दाइ यस्तरी फुटाल्नुहुन्न नि भन्दाखेरि सिसाको बोतल टिप्दाखेरि यहाँ काटेछ। यी रक्सी र चुरोट खाने काम नराम्रो।
ए तिमी चाहिँ नराम्रो है, तिमीले खाँदैनौ नि
हजुर, सबै बिगार्ने भनेको सपार्ने भनेको यही रक्सीले र चुरोटले। अब यो रक्सी र चुरोट बन्द गरिदिन पर्यो सरकार भन्ने।
यो संसारमा तपाईँको रक्सी र चुरोट सरोट बन्द भयो भने संसारै चल्दैन।
है।
मेरो कुरा त्यही हो।
संसार सबै चुरोट र रक्सीले चल्यो है।
मलाई खानको लागि संसारै चल्दैन।
कसरी हुन्छ त्यो? अब हाम्रो संसारमा चल्ने भनेको त रेस्टुरेन्टहरू कसरी चल्छ त नि?
बरु दाइ
रेस्टुरेन्टहरू चल्ने चल्दैन नि। रेस्टुरेन्टमा रक्सी खाने, बियर खाने।
अब तपाईँ चाहिँ खाने कि नखाने नि?
हजुर, म त खान्छु।
तपाईँ खाने कि नखाने?
उहाँको त कुरै नगर्नु।
खान्छु। चाहिँ हामीसँग त्यो दाईको आफ्नो मान्छे गाउँको है, गाउँको है, अनि आफ्नो एउटै ठाउँको गाउँले चिनजान।
हजुर, चिन्जान हो
हजुरको नाम दिपक है?
दिपक।
दिपक। सो भेटिसक्यो, हामी जाँदैछौँ है त।
तपाईँ भाषै जान्नुहुन्न? उहाँको भाषा कहाँ जान्छ? चिन्नुभयो?
चिनेको चिने जस्तो देखिन्थ्यो।
राजु दाईको छोरा म। टोपी राजु।
चिन्यो?
बिरुलाई चिन्नुहुन्न? बिरु।
बिरु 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 तपाईँलाई यहाँ ल्याइदिने होइन?
उही हो मेरो काका, बिरु काका।
थाहा भयो? बुझ्नुभएको?
बुझ्यो, जानुपर्छ है।
तपाईँ अब उहाँसँग जाने है, अब अरुणाचल जाने, आमालाई भेट्ने, फ्यामिलीसँग भेट्ने, है।
हजुर
हजुर, लिन आउनु हो दाइ?
हजुर।
हजुर, उहाँको गाउँको आफ्नो मान्छे हो क्या, उहाँको काकाको छोरा।
लगै हुन्छ।
दाइ।
म पहिले फोन गर्नु दिनु त मलाई।
फोन होइन, यो को?
को त्यो?
मेरो आमा हो नि। मेरो आमा हो।
अनि
मेरो आमा हो त।
खै दाइ। छन् आमा दुईजना, बाउ छैन, बाबा मर्यो।
बाबा मरेको, अर्को बिहा अर्कोले हो कि?
बाबा मर्यो।
मेरो अर्को मभन्दा सेकेन्ड चाहिँ म सबभन्दा ठुलो म जेठा म हो।
जानु पर्यो तपाईँ, अब जानु पर्यो।
अहिले होइन, भोलि बिहान।
होइन।
अहिले होइन।
अहिले गयो हुन्छ, अहिले।
अहिले नै जाने हो क्या?
यता जाने हो, घरमा बस्ने पोखरा, उता पोखरा गएर बस्ने, खोला छेउ।
ऊ बस्छ, सब ऊ राम्रोसित बस्यो भने घरमा ऊ हुन्छ।
दाइ, जाने है। तपाईँलाई हामी पनि हेर्नु त्यहाँदेखि आएर तपाईँलाई हामीले खोजेर त्यो गरिसक्यो।
उहाँहरू पनि खोज्नु आएको
तपाईँ जानुपर्छ है, घर जानुपर्छ। हस्।
पिनु दिदीले भिडियो देखेर त्यहाँ रोएर टेन्सन छ।
कसले भनिदिनु त? पिनु भनेको सानो होइन?
बहिनी हो।
सबभन्दा सानो बहिनी होइन?
सबैभन्दा सानो बहिनी।
सबैभन्दा माया गर्ने नै पिनु दिदी हो भन्छ क्या।
अर्कोले गर्दै गर्दैन, अर्को मतलबै छैन अरूलाई।
त्यही भन्दै थियो अघि।
पिनु हो कि म सबभन्दा माया गर्ने पिनु, मेरो सबभन्दा कान्छी।
पिनु दिदीले फोन गरे मलाई, अहिले कुरा गरे पनि गर्नु।
एकचोटि फोन गरिदिनु।
फोन गर्नु त।
नहीं जाएगा, नहीं जाएगा बोलते, कुछ ऐसे बोलते।
बात करो, पिनु से बात करो ना।
कुरा बात गर्नु, बात गर्नु।
पिनु।
ठुलो लाउडस्पिकर।
मसँग कुरा गर्नु त।
हिन्दीमा बोल्नु, कहाँ नेपाली बुझ्छ?
हिन्दी बोला, हिन्दी।
किन बुझ्दैन? बुझ्छु। पिनु, म हो खेटु।
खेटु लामा हो असली।
खेटु लामा हो। अनि म यहाँ छु, पोखरामा छु। अब म यस्तो हालतमा बसेछु।
हिंदी से बोलो ना।
सबभन्दा माया गर्ने तिमी हो।
हिंदी में बोलो ना, हिंदी में।
घर आओ, ए, घर में आओ बोलो।
हजुर, भन्नु, भन्नु।
आज।
अब शादी हो गया?
शादी हो गया, बच्चा हो गया, फौजी है।
दो बच्चे हो गया।
है, सब। सबसे माया।
सबसे
माया, मिना, पिनु खोइ त नि? पिनु त तिमी हो, बोल्ने तिमी हो। अनि
पिनु, पिनु, तुम्हारे माँ को दो ना एक बार, माँ को दो एक बार। ओ, ओके, ओके, ठीक है।
होइन, के बोलता है? आमा को दो ना, आमा को।
आमा त आमा बोल्न सक्दैन।
कहाँ है आमा? हाँ, दे दो।
आमासँग बोल।
नहीं, त्यहाँको हिन्दी अर्कै छ कि? बुझ्दैन कि?
हाम्रो त्यहाँको भाषा अर्को हुन्छ कि?
बोल न।
आमा, आमा।
आमा, आमा।
आमा, म त्यहाँ आउने मिल्दैन होला। अनि के गर्ने होला त नि आमा? म त अहिले त आफ्नो भाषै बिर्सिसक्यो है। के गर्नु त नि? के गर्ने?
तिमीलाई थाहा होला नि।
आफ्ना भाषै बिर्सिसकेँ मैले।
हेर्नु।
हे, हामीहरूले कसरी कसरी मलाई थाहा पाएको यार।
खुसी लाग्यो?
थाहा पाउने होइन अब जानु।
खुसी लाग्यो?
मेरो बहिनी, बाबुहरू, भैयाहरू सबै छ नि।
छ नि, हो नि।
हो नि, हो नि।
खै यहाँ ल। के भने बहिनीहरूले? बहिनीहरूले के भने?
आइजाऊ कि आइजाऊ भन्छ कि।
अनि जाने त अनि। भेट्न मन लाग्दैन बहिनीलाई, आमालाई?
भोलितिर जाउँला।
अहिले जाने हो कि?
भोलि
अहिले जाने, अहिले जाने। के गरेर जानुपर्छ अरे?
कपाल सपाल यस्तो नुहाइ धुवाइ गरेर अलिकति कपडा सफा स्ट्यान्डर्ड लगाएर जानु पर्यो।
काटिदिनुहुन्छ, ऊ भाइले कपाल काटिदिनुहुन्छ।
आउनु न।
ल, जाउँ, ल, जाउँ, ए।
ल, जाउँ ल।
कम्प्लिट ल बिस्तारै हिरो बनाएर हिँड्नु मन छ छैन?
के अरे, के अरे भाइ, के भने भन त?
अब बुढो पनि घर जाने, म पनि अब भोलितिर घर जाने।
बुढाको बेस्ट फ्रेन्ड हो नि त तिमी। ल
साथै हुने रहेछ क्या।
यत्तिकै चिनिरहेको।
खुसी कि नखुसी?
I'm happy, no problem.
हाँडीभरि।
हो ल त्यही हो।
देख्नु पऱ्यो नि, भेट्नु।
त्यो ऊ चाहिँ लिइदिउँ न, त्यो ऊ नै भएछ क्या।
छोरीपटनमा गएर कसरी पत्ता लगाउनु भएको मलाई यहाँ छ भनेर।
के भनेको पत्ता लागिहाल्छ नि ब्रो। एकचोटि यहाँ यता आउनु, यता अगाडि आउनु, अगाडि। म तिमीलाई एउटा दुईवटा कुरा सोध्छु। एकदम धेरै thank you है दिपक तिमीलाई होइन, किन भन्दाखेरि उहाँलाई यत्रो वर्षदेखि हराएको दाइ है, उहाँको बहिनीले आमाले मलाई फोन गरेर ल्याउनु भएको थियो, तिमीले पनि मलाई फोन गर्यौ होइन, अनि हामी भेट्यौँ होइन।
हजुर हजुर हजुर
आजको दिन अब उहाँलाई लिएर गइरहेछौँ होइन, राम्ररी लिएर जानु है।
हस्
अनि एकदम धेरै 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 धन्यवाद है, एकदम धेरै खुसी लाग्यो भेटेर है। दाइ तपाईँलाई पनि है, तपाईँलाई पनि बेस्ट अफ लक है,
खै यस्तो हो नि दाइ,
हस्।
राम्ररी त्यो हुनुहोस्, राम्रो मान्छे बन्नुहोस् है।
मेरा छोराले अब
तपाईँको आमालाई भेट्नु सबभन्दा मेन कुरा, बुझ्नुभयो नि?
हो म त्यहाँ गएर मर्ने
त्यति एउटा हो क्या है।
हजुर, 10 महिना कोखमा राखेर 10 धारा दुध खुवाउने आमालाई भेट्ने सिक्छु कि।
होला,
हो, आमालाई भेट्नुहोस् है, तपाईँको प्यारी बहिनीलाई भेट्नुहोस्, खुसी भएर बस्नुहोस्।
हजुर हजुर,
मैले त्यहाँ गएर अब काम गर्नु सक्दैन।
तपाईँ कुनै दिन पनि यहाँ फर्किनु भयो भने इज्जत साथ हिरो बनेर फर्किनुहोस् यो ठाउँमा है।
हस्
ल खुसी लागेको छ दाइ तपाईँलाई, तपाईँको आमालाई भेट्दा, आमासँग बोल्दा है, बहिनीसँग भेट्दा
हजुर, आमा भेट्दा त खुसी लागिहाल्छ नि। आमा त बित्यो होला भनेर सोचेको त अहिलेसम्म बित्ने भयो रहेछ
है, खुसी है।
आमाको मायाले चाहिँ जिउँदो भएको क्या, तपाईँको मायाले गर्दा।
दाइको चाहिँ यहाँ फाइट परेर हो क्या पार्टी।
ल है त,
हस् बाबु, हस्।
बाई बाई दाइ, खै एकचोटि पन्च। ल
म उ गरिदिन्छु।
के समस्या अन्जुरले जे चाहिएछ म दिउँला।
ल बस, ल जाऊ है। किन हो ल जाऊ, म त्यहाँ हालिदिन्छु कि।
ल
बिस्तारै बस्नु आरामले।
ल हुन्छ है, ल ल हुन्छ हुन्छ
ल bro, thank you very much है।
हुन्छ है त।
पछाडि नै बस्नु दाइ।
म यहाँ बस्छु।
ल गएको, ल राम्ररी जानुहोस् है।
बाई बाई बाबु।
बाई बाई दाइ।
मलाई उता पुगेर फोटो भिडियो पठाउँ है।
हुन्छ,
ल
बाई बाई बाजे।
ल बाई बाई, राम्रोसी है। अब नआउने, म नि अब भोलि घर जान्छु। अब म नि भोलि घर जाने,
तिमी के गर्ने है? तिमी नि घर जाने हो नि त? कस्तो लागिरहेको छ तिमीलाई अहिले? तिमीलाई कस्तो लागिरहेको छ?
उसको भाइ, त्यो बाजेको भाइ।
म नि अब घर जाने जस्तो लागिरहेको छ।
घर जस्तो जाने जस्तो लागिरहेको छ?
भोलि बिहानै 250 लाग्छ गाडी भाडा।
घर जाने कति पैसा लाग्छ? 250।
अनि
म यहाँ हो, यहाँ हो त, यहाँ सर हुनुहुन्छ अगाडि है, म तिमीलाई पैसा दिन्छु है। तिमीलाई यहाँ सर भोलि फेरि उसलाई देख्यो भने समातिदिनुहोस् है।
कहाँ हो तिम्रो घर?
मेरो पर्वत कार्की
पर कार्की त हो।
समीर यो 200 निकाल्दा, 250 निकाल्दा।
कति लाग्छ तिमीले यहाँबाट भाडा?
250 लाग्छ। भोलि अब म पनि अब अहिले त गाडी पाइँदैन,
यो दाइसँग मिल्ने रहेछ क्या यो भाइ।
हो, तिमी चाहिँ धेरैदेखि यहाँदेखि तिमी त्यस्तो दाइहरूसँग सुन न, जाऊ
250 चाहिँ छैन
बेल
घर जाऊ, नभए अन्य काम गर, राम्रो केही काम गर होइन। कामै गर्दैन भने बरु त्यस्तै सहयोगी दाइहरूले केही कुराहरू दाइ यस्तो सहयोग गर्नु भन बरु होइन, ती कुराहरू हुन्छन्। तर तिमी चाहिँ धेरै होइन, हामी त उहाँहरूको लागि उनीहरूलाई त हामीले
तपाईँको सहयोगको लागि पनि धेरै धेरै धन्यवाद है भाइ।
सबै दिइदिउँ, त्यो सबै दिइदिउँ
यहाँभन्दा पहिले चाहिँ पठाएकै पनि हो, अब पठायौँ। तर के भने त्यहाँ अब व्यवस्थापन त्यहाँको अब
भाइ।
भाइ
के
खुद्रा सबै है।
त्यो सबै राख है, यहाँ हेर त, तिमीलाई यहाँ हेर,
भोलि फेरि मैले यहाँ देखेँ भने तिमीलाई भोलि गर्छु है भोलि। ल अहिले त्यहाँ गाडी चढ, तिमीलाई 200 लाग्दो रहेछ, बरु चाहिँ त्यहाँबाट भोलि बिहान गाडी भनिदिनुपर्छ भने तिमीलाई कहाँबाट गाडी लाग्छ थाहा छैन, गाडी लाग्ने ठाउँ हो पृथ्वी चोकमा जाऊ, गाडी लाग्छ त्यहाँ, कार्की नेटा गाडी चढेर जाऊ।
पृथ्वी चोकबाट।
म छोरीपाटनमा भनिदिनु पर्ने बरु त्यहाँ भनिदिउँला के के गर्नुपर्छ, बरु गाडी रोक तिमीलाई पाउँदै पाएन कार्की नेटा जाने गाडी भने म छोरीपाटना रोकेर ल बरु आऊ बिहान कति बजी आउँछ म छोरीपाटनमा भनिदिन्छु, र ल भोलि घर जाऊ है।
यसरी अब हल्लेर यसरी बिग्रेर हिँड्ने होइन है भाइ
अब यसरी यसरी ल
ह्यान्डसम छ, हिरो बनेर आइज भाइ है, है
है। ल
है,
पक्का है त। ल
ल भाइ, thank you very much sir है तपाईँलाई पनि।
ल ल ल ल जाऊ, ल भोलि घर जाऊ है, ल ल हस् ल।
ल ल दाइ है,
मलाई चाहिँ तपाईँ देखेर एकदम खुसी लाग्यो दाइ,
ल
म नि छुट्टिन्छु है अब है।
तपाईँको बोली हरेक
ल राम्ररी जाऊ है। अब मन दुःख नगर, मान्छे भनेको भेटिन्छ छुट्टिन्छ है, त्यो एउटा मनमा माया भन्ने सधैँ भइ नै हाल्छ। तर त्यो पनि उहाँ पनि दाइ राम्रो कुराको लागि जानुभएको हो होइन, त्यही भएर तिमी पनि घर जाऊ।
हो आफ्नो नि अब बुढेसकालमा अब यसरी हिँडेर बाटोमा अनि घर गयो भने त राम्रो हुन्छ नि त।
ल तिमी पनि जाऊ है त।
तिमी पनि घर जाऊ त।
ल बाई।
म पनि घर जान्छु, ल बाई बाई।
ल है, म मास्क खोलौँ न।
खै त तिमी? ए हाम्रो रोज भाइ खै? ल रोज भाइ,
ओ रोज भाइ, फिरोज भाइ, यो दाइ यो भाइ,
ल ल है, हामी सबैजना छुट्टिँदैछौँ गाइज है। ल अब त्यही हो,
म एउटा बोल्छु नि, रोज भाइ, फिरोज भाइ होइन, यो दाइ म भाइ।
ल है त, सी you guys है, मिसन सक्सेसफुल। सो गाइज हाम्रो चाहिँ मिसन सकिसक्यो है। आज हामी बिहान 4 बजे हिँडेको घरबाट, अनि यहाँनिर हामी अब हामी आज नै फर्किने भन्ने त्यो छ।
ब्याक टु काठमाडौँ होइन।
अनि अब जान्छौँ। अनि त्यही हो, हामीले त्यो दाइलाई भेटेर उहाँको फ्यामिलीसम्म पुऱ्याइदिनलाई उहाँको आफ्नो मान्छेलाई जिम्मा लगाइदिइसक्यौँ। उहाँहरू पनि जानुभयो। अब हामी पनि काठमाडौँ जान्छौँ है त। सो त्यही हो, Stay tuned.
Stay tuned guys.